यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, मैले चाहिँ अलरेडी ट्याली खोलिसकेको छु र आजको यस भिडियोबाट म तपाईहरुलाई चाहिँ पर्चेज रिलेटेड भाउचर्समा कुन कुन भाउचर्सहरू हुन्छ र यो सबै भाउचर्सहरूलाई ट्यालीमा कसरी इन्ट्री गरिन्छ यो सबै प्रोसेस म आजको यस भिडियोबाट देखाउन गइरहेको छु। अब सबभन्दा पहिला चाहिँ यहाँनिर पर्चेज रिलेटेड भाउचर्सको लागि चाहिँ तपाईलाई चाहिँ अब there are 6 type of voucher in purchase related vouchers र मैले चाहिँ दुईटा भाउचर्स अलरेडी गरेर देखाइसकेको छु। त्यो पर्चेज एन्ड रिसिप्ट नोट यहाँनिर म तपाईहरुलाई अलरेडी प्रिभियस भिडियोमा चाहिँ म गरेर देखाइसकेको अवस्था छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ receipt note and purchase order गरिसकेको छु र आज म तपाईहरुलाई रिजेक्सन आउट भाउचर र पर्चेज भाउचरहरू कसरी इन्ट्री गर्ने हो, ट्रान्जेक्सनहरूलाई कसरी इन्ट्री गर्ने हो यो प्रोसेस गरेर देखाउन गइरहेको छु। यदि तपाईहरुलाई पर्चेज अर्डर यदि गर्न अप्ठ्यारो छ, रिसिप्ट नोट गर्न अप्ठ्यारो लागिरहेको छ भने मैले चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा फर्स्ट भिडियोको जुन पर्चेज अर्डरदेखि स्टार्टिङदेखि रहेको छ त्यसको लिङ्क मैले चाहिँ डिस्क्रिप्सनमा छोडिदिएको छु। तपाईहरु डिस्क्रिप्सनमा गएर त्यो भिडियो प्रिभियस पछाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई चाहिँ रिसिप्ट नोट पछि जुन रिजेक्सन आउट हुन्छ, रिजेक्सन आउट कसरी गर्ने यो प्रोसेस गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिला म एकाउन्टिङ भाउचर्समा गएँ। एकाउन्टिङ भाउचर्समा गइसकेपछि तपाईलाई रिजेक्सन आउटको लागि चाहिँ तपाईलाई कन्ट्रोल प्लस F6 press गर्नुपर्ने हुन्छ किबोर्डबाट है त। अब यहाँनिर चाहिँ कन्ट्रोल प्लस F6 गर्न साथ यदि आइरहेको छैन भने तपाईको सेटिङ मिलेको छैन। अब सेटिङ मिलाउनको लागि चाहिँ तपाईले F11 press गर्नुपर्छ र त्यस पछाडि F2 press गर्नुपर्छ र एउटा अप्सन रहन्छ तपाईको use rejection inward and outward भनेर नोट हुन्छ। यो नोटलाई यस गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सनलाई यस गर्नुहोला है। अब यो अप्सनलाई यस गरेँ र कन्ट्रोल ए गरेर मैले सेभ गरेँ। सेभ गरिसकेपछि त्यस पछाडि यहाँबाट प्रेस गर्नुपर्ने हुन्छ तपाईलाई control F6, alt F6, alt F6 press गर्न साथ तपाईको ledger account suppliers name details यानि कि रिजेक्सन आउटको फर्मेट खुलेर यहाँनिर आइसकेको अवस्था छ। र तपाईलाई यो रिजेक्सन आउट किन गर्नुपर्छ भन्दा तपाईले जुन पर्चेज अर्डर गर्नुभएको हो त्यो पर्चेज अर्डर गरिरहँदा जब तपाईले सामान पाइसक्नुभयो, रिसिप्ट नोट गरिसक्नुभयो, त्यहाँनिर रिसिप्ट नोट गरिरहँदा चाहिँ कुनै सामान बाई मिस्टेकली बिग्रेर गएको छ अथवा कम्पनीबाट नै ड्यामेज भएर आएको छ भने त्यो अवस्थामा चाहिँ हामीले रिजेक्सन आउट गर्नुपर्ने हुन्छ। अब यो रिजेक्सन आउट गर्नलाई चाहिँ तपाईको जुन सामान गुड्स अर्डर गर्नुभएको थियो त्यहाँमध्ये इफ कुनै सामान यदि रिजेक्टेड छ, ड्यामेज छ भने त्यस्ता आइटमहरूलाई चाहिँ हामी रिजेक्सन आउट भाउचरमा चाहिँ हामी देखाउन सक्छौँ। अब जस्तै कि मानौ हामी कुनै सामान अर्डर गरेको थियौँ र त्यहाँमध्ये केही सामानहरू बिग्रेको अवस्था छ भने इन्ट्री हामी कसरी गर्ने हो यो भिडियोबाट तपाईहरू हेर्न सक्नुहुन्छ। ओके, सबभन्दा फर्स्टमा यहाँनिर लेजर एकाउन्ट देख्न सक्नुहुन्छ। लेजर एकाउन्टमा तपाईको पार्टीको यहाँनिर नाम राख्नुपर्ने हुन्छ। जस्तै कि म धिताल जेनरल स्टोरसँग कारोबार गरिरहेको छु भने यहाँबाट धिताल जेनरल स्टोर लिए। तपाईहरू पनि पर्चेज अर्डर कुन कम्पनीलाई गर्नुभएको हो त्यही कम्पनी चुज गर्नुपर्ने हुन्छ लेजर एकाउन्टमा। Then after तपाईको यहाँनिर सप्लायर्स नेम एन्ड एड्रेसमा पनि धिताल जेनरल स्टोर नै राख्नुपर्ने हुन्छ, त्यो अटोमेटिक आइदिन्छ। यहाँनिर प्रेस इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ नेम अफ आइटम हो। अब तपाईले जुन अर्डर गर्नुभएको हो सामान, जस्तै कि मानौ कम्प्युटर माउस 10 पिस अर्डर गर्नुभएको थियो, अब 10 पिस कम्प्युटर माउसमा चाहिँ तपाईको कति पिस रिजेक्ट भएको हो त्यहाँ हामी चाहिँ छुट्याउनु पर्ने हुन्छ। ओके, अब यहाँ ट्र्याकिङ नम्बर मागिरहेको अवस्था छ। यहाँबाट चाहिँ हामीले रिसिप्ट नोट गरिरहँदा जुन नम्बर हामीले छोडेका थियौँ त्यहाँनिर त्यो नम्बर चुज गर्नुपर्ने हुन्छ, रिसिप्ट नोट नम्बर। सो यहाँनिर मैले चाहिँ RN01 choose गरेँ। Then after यहाँनिर क्वान्टिटीमा चाहिँ तपाईलाई अब कति पिस बिग्रेको रहेछ अब त्यो राख्नुपर्ने हुन्छ। यहाँनिर जस्तो 10 पिस मगाउनु भएको थियो, जसमध्ये चाहिँ दुईटा कम्प्युटर माउस ड्यामेज भएको छ भने तपाई 2 राख्नु होला। त्यस पछाडि रेट त्यही रहन्छ, अमाउन्ट त्यही रहन्छ, अगाडि इन्ड अफ लिस्ट गराइदिनु होला, end of list. Okay, then after यसै गरिकन तपाईको अरू केही सामान बिग्रेको छ है, जुन सामान अर्डर गर्नुभएको थियो त्यहाँ मध्ये कुन कुन सामान ड्यामेज भएको छ त्यो सम्पूर्ण सामानहरू चाहिँ सबै सामानहरू चाहिँ यसरी नै चाहिँ तपाई इन्ट्री देखाउन सक्नुहुन्छ ड्यामेज भएको है। र तपाईलाई यति कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ, सामान जुन अर्डर गर्नुभएको हो त्यहाँ मध्ये यदि कुनै सामान ड्यामेज छ भने मात्रै यो रिजेक्सन आउटको युज हुन्छ। यदि तपाईले अर्डर गरेको सामान मध्ये केही पनि सामान, कुनै पनि सामान यदि बिग्रेको छैन भने हामीले यो रिजेक्सन आउट युज गर्दैनौँ, यो रिजेक्सन आउटको काम छैन, डाइरेक्ट हामी नेक्स्ट भाउचर युज गर्छौँ। ओके, त्यसै गरिकन मैले चाहिँ अर्को सामान पनि यहाँनिर इन्ट्री देखाउन गइरहेको छु। टोटल किबोर्ड अर्डर गरेको हो 15 पिस, जसमा मानौ चाहिँ यहाँनिर 5 पिस किबोर्ड बिग्रेको छ भने यहाँनिर 5 राखेँ र इन्टर इन्टर प्रेस गरेर अगाडि बढेँ। र अब कुन कुन सामान तपाईको बिग्रेको अवस्था छ सबै यसरी नै लिस्टिङ गर्दै जानुहोला र त्यस पछाडि न्यारेसन लेख्नुहोला। न्यारेसन लेखिसकेपछि being these all item are rejected भनेर अथवा ड्यामेज भनेर चाहिँ न्यारेसन छोड्नुहोला। यहाँनिर न्यारेसन छोडिसकेपछि यहाँनिर न्यारेसन भनेर देख्न सक्नुहुन्छ। यो न्यारेसनमा चाहिँ तपाईको डिक्लेरेसन राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि यसलाई सेभ गराइदिनु होला। ओके, अब यो तपाईको रिजेक्सन आउट भइसक्यो। अब रिजेक्सन आउट पछि अब हामी कुन भाउचर युज गर्ने हो भन्दा अब हामीले पर्चेज अर्डर युज गरिसक्यो, पर्चेज अर्डर पछि हामी रिसिप्ट नोट पनि युज गरिसक्यो र अहिले भर्खरै चाहिँ रिजेक्सन आउट पनि युज गरिसक्यो। अब यस पछाडि हामी युज गर्छौँ तपाईको मेन इम्पोर्टेन्ट भाउचर जुन चाहिँ पर्चेज भाउचर हो। ओके, अब पर्चेज भाउचरको लागि सबभन्दा पहिला तपाईलाई एकाउन्टिङ भाउचर्समा जानुपर्छ। एकाउन्टिङ भाउचर्समा गइसकेपछि तपाईलाई प्रेस गर्नुपर्ने हुन्छ F9। किबोर्डबाट चाहिँ F9 press गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ F9 press गर्न साथ पर्चेज भाउचर खुलेर आइसकेको छ र जहाँ चाहिँ सप्लायर्स इन्भोइस नम्बर राख्नुपर्ने हुन्छ, यहाँनिर सप्लायर्स इन्भोइस नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। यो सप्लायर्स यानि कि तपाईको बिल नम्बर। ओके, अब यहाँनिर मैले PV01 राखेँ, यहाँनिर पर्चेज भाउचर नम्बर 1। ओके, तपाईहरू बिल नम्बर तपाईको जे बिल नम्बर रहेको छ त्यही बिल नम्बर यहाँनिर राख्नुहोला। ओके, त्यस पछाडि डेट राख्नुहोला। डेट राखिसकेपछि party account name Dhital general store नै रहन्छ। ओके, अब यहाँनिर धितल जेनरल स्टोर नै चुज गर्नुहोला, Dhital general store. Okay, and त्यस पछाडि तपाईको यहाँनिर रिसिप्ट नोट नम्बर मागिरहेको अवस्था छ, यहाँबाट चाहिँ तपाईले रिसिप्ट नोट नम्बर राख्नुहोला। Okay, then after receipt note number राखिसकेपछि अब तपाईको यहाँ जुन छ मैले जुम कम गराएँ। रिसिप्ट नोट नम्बर राखिसकेपछि इन्ड अफ लिस्ट गराउनु होला। त्यस पछाडि अर्डर नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, आफै यसले क्याच गर्छ order number. Receipt note number हालिसकेपछि तपाईको अर्डर नम्बर अटोमेटिक यहाँनिर आउँछ। त्यस पछाडि इन्टर इन्टर प्रेस गरेर अगाडि बढ्नुहोला र पर्चेज लेजरमा पर्चेज एकाउन्ट नै रहन दिनुहोला। ओके, त्यस पछाडि हामी यहाँ फाइनली देख्न सक्छौँ यहाँनिर हामीसँग पर्चेज भाउचरमा जुन चाहिँ यहाँनिर टोटल क्वान्टिटी जुन कम्प्युटर माउसको रहेको छ यहाँनिर 8 पिस देखाइरहेको छ र तपाईको किबोर्ड चाहिँ 10 पिस देखाइरहेको छ, किनभने टोटल 15 पिस थियो जसमध्ये चाहिँ 5वटा बिग्रेर रिमेनिङ 10 पिस रह्यो र कम्प्युटर माउस 10 पिस थियो जसमा 2 पिस तपाईको बिग्रेर 8 पिस रिमेनिङ रह्यो। ओके, अब त्यस पछाडि तपाईलाई यति गरिसकेपछि अब यसमा चाहिँ तपाईलाई डिस्काउन्ट अथवा भ्याट बिल, हामी यसैलाई भ्याट बिल हामी भन्छौँ। यदि यो सामान खरिद गरिरहँदा तपाईलाई भ्याट तिर्नु परेको छ भने अथवा भ्याट तिर्नुभन्दा पहिला डिस्काउन्ट पाउनु भएको छ भने तपाई डिस्काउन्ट पनि यहाँनिर देखाउन सक्नुहुन्छ। जस्तै कि यो डिस्काउन्टको लेजर बनेको छैन भने म अल्ट सी गरेर डिस्काउन्टको लेजर बनाएँ यहाँनिर। Okay, discount on purchase, okay, discount on purchase भनेर मैले चाहिँ लेजर बनाएँ र यो पर्चेज रिलेटेड हो भने यहाँबाट हामी पर्चेज एकाउन्ट चुज गर्छौँ, इन्टर इन्टर गरेर यसलाई सेभ गर्छौँ। त्यस पछाडि डिस्काउन्ट अन पर्चेज यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ र कति पर्सेन्ट तपाईँ डिस्काउन्ट पाउनुभएको हो त्यो माइनसको साथ यहाँनिर मानव 10% डिस्काउन्ट पाउनुभएको हो भने सिफ्टको साथ यो पर्सेन्टेजको साइन छोड्नुपर्ने हुन्छ र -10 राख्नु होला, पर्सेन्टेजको साइन पनि छोड्नु पर्दैन, जस्ट भ्यालु पुट गर्नु होला र इन्टर प्रेस गर्न साथ तपाईँको टोटल जुन 7000 को बिल बनेको अवस्था छ, जसमा चाहिँ यहाँनिर चाहिँ तपाईको -10% भएर आफै यहाँनिर देखाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ टोटल 7000 मा 10% तपाईको डिस्काउन्ट पाउनुभयो भने यहाँनिर 700, 7000 को 700 आयो, त्यसमा माइनस भएर 6300 टोटल एमाउन्ट देखाइरहेको अवस्था छ। ओके, त्यस पछाडि अब तपाईलाई भ्याट पनि यदि तिर्नु परेको छ भने यसै डिस्काउन्ट अन पर्चेजको मुनि हामी चाहिँ भ्याट एमाउन्ट देखाउन सक्छौँ। यो पनि बनाउनु पर्ने हुन्छ भ्याट, यसको पनि मैले लेजर बनाएँ। यो किन मलाई अल्छी गरेर बनाइरहनु परेको छ भने किनभने स्टार्टिङमा मैले चाहिँ यो सब लिस्टिङ पहिलादेखि नै लेजर्सहरू बनाएर राखेको थिएन, त्यही भएर चाहिँ अहिले चाहिँ मलाई चाहिँ अल्ट सी गर्दै सबै बनाउनु पर्नेछ। ओके, अब भ्याट तपाईको भ्याट एकाउन्ट राखिसकेपछि अब यो तपाईको भ्याट एकाउन्ट हामीले चाहिँ यहाँनिर पुट गर्छौँ 13%। ओके, अब यो 13%, 13% हाम्रो नेपालमा भ्याट लागिरहेको अवस्था छ विदाउट कुनै साइन हो। डिस्काउन्टमा मात्रै हामी चाहिँ यहाँनिर माइनसको साइन दिन्छौँ, तर यहाँनिर भ्याट जहिले पनि एडेड हुन्छ, एड हुन्छ। सो विदाउट एनी साइनको साथ तपाईँ भ्यालु राख्नुहोला 13 एन्ड प्रेस इन्टर। यहाँ देख्न सक्नुहुन्छ अब यो टोटल एमाउन्ट चाहिँ तपाईँको भ्याट एमाउन्ट 910 रुपियाँ, 910 रुपिज बनेको छ र टोटल एमाउन्ट यहाँनिर आइसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। ओके, त्यस पछाडि तपाईँले अब यसलाई इन्टर इन्टर प्रेस गरेर न्यारेसन लेख्नुहोला, being this all item are purchase from Dhital General Store on cash. Okay, and narration लेखेर चाहिँ यसलाई सेभ गराउनु होला। Then after हामीले यति गरिसकेपछि तपाईको पाँचौँ नम्बरमा रहेको छ डेबिट नोट अथवा पर्चेज रिटर्न हामीले भन्छौँ। अब पर्चेज रिटर्न किन गर्नु पर्यो भने सबभन्दा पहिला पर्चेज रिटर्न यदि गर्नु परेको छ भने किन पर्चेज आउट रिटर्न गर्नुपर्छ, तपाईँ मगाएको सामान मध्ये यदि कुनै सामान ओभर स्टक भएको छ अथवा कुनै सामान गुड्सहरू ड्यामेज भएको अवस्था छ भने एट that time हामी यो पर्चेज रिटर्न अर्थात् डेबिट नोट भनेर हामी चाहिँ युज गर्छौँ। ओके, डेबिट नोटमा हामी बिग्रेको सामानहरूलाई चाहिँ रिजेक्टेड गर्छौँ, यानि कि देखाउँछौँ त्यहाँनिर। ओके, अब यसको लागि पनि तपाईँलाई चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ F11 र F2, र यहाँनिर अप्सन हुन्छ एउटा तपाईँको, यहाँनिर देख्न सक्नुहुन्छ अप्सन। ओके, इन्भोइसिङमा यहाँनिर छ use debit note and credit note, यो अप्सनलाई यस गराउनु होला, यो अप्सनलाई यस गराउनु होला र त्यसै गरेर तपाईँको use credit and debit नोटलाई पनि यस गराउनु होला, यानि कि तिनटै अप्सनलाई यहाँबाट चाहिँ तपाईँ यस गराउनु होला। Use debit and credit note, अर्को रेकर्ड क्रेडिट नोट एन्ड तपाईँको रेकर्ड डेबिट नोटलाई पनि यस गराउनु होला। यस गरिसकेपछि यसलाई कन्ट्रोल ए गरेर सेभ गर्नु होला र त्यस पछाडि प्रेस गर्नुपर्ने हुन्छ तपाईँलाई यहाँनिर डेबिट नोटको लागि चाहिँ तपाईँलाई किबोर्ड सर्टकट, किबोर्डको सर्टकट की रहेको छ, तपाईँलाई अल्टको साथ F9 press गर्नुपर्ने हुन्छ। अल्टको साथ F9, sorry, अल्टको साथ तपाईँलाई यहाँबाट चाहिँ मैले प्रेस गरेँ, अल्ट होइन, तपाईँलाई control F9। Okay friends, it's my fault mistake. Okay, तपाईँ एकाउन्टिङ भौचरमा आइसकेपछि सेटिङ मिलाइसकेपछि तपाईँलाई कन्ट्रोल F9 press गर्नुपर्ने हुन्छ डेबिट नोटको लागि। अब यहाँनिर देख्न सक्नुहुन्छ डेबिट नोट खुलेर आइसकेको अवस्था छ यहाँनिर। अब यो डेबिट नोट तपाईँको दुईटा मोडमा हुन्छ, एउटा चाहिँ ओरिजिनल इन्भोइस मोडमा र अर्को चाहिँ तपाईँको सिङ्गल इन्भोइस मोडमा हुन्छ। अब तपाईँले चाहिँ यहाँबाट चाहिँ इन्भोइस मोडमा राख्नुपर्ने हुन्छ है। अब त्यसको लागि चाहिँ तपाईँलाई किबोर्डबाट चाहिँ कन्ट्रोल F9 press गर्नुपर्ने हुन्छ, control F9, sorry control V press गर्नुपर्ने हुन्छ। कन्ट्रोल भी प्रेस गर्न साथ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको अवस्था छ डेबिट नोट, जहाँ चाहिँ ओरिजिनल इन्भोइसमा चाहिँ तपाईँले आफ्नो नम्बर राख्न सक्नुहुन्छ र यो नम्बर तपाईँको DN01 राखेँ मैले, किनभने फर्स्ट स्टार्टिङ हो, एउटा नम्बर म चाहिँ यहाँनिर इक्जाम्पलको लागि छोडिरहेको छु। तपाईँहरू काम गरिरहँदा चाहिँ आफ्नो जुन बिल नम्बर हुन्छ, एक्ज्याक्टली इन्भोइस नम्बर हुन्छ, त्यही राख्नुहोला। इन्टर प्रेस गरे पार्टी त्यही रहन्छ हाम्रो धिताल जेनरल स्टोर। ओके, त्यस पछाडि यहाँनिर तपाईँको ट्र्याकिङ नम्बरमा चाहिँ नम्बर मागिरहेको छ। यहाँनिर चाहिँ तपाईँ न्यू नम्बर लिनुहोला। इफ कुनै नम्बर देखाएको अवस्था छैन भने यहाँबाट न्यू नम्बर राख्नुहोला। न्यू नम्बरमा 01 राख्नुहोला, किनभने फर्स्ट तपाईँको काम भइरहेको छ 1 सिरियल नम्बर 1बाट, त्यही भएर चाहिँ हामी यहाँनिर 01 नै राख्छौँ। अगाडि बढ्ने, त्यस पछाडि यो सब केही सेटिङ डिफल्ट रहन्छ, केही मिलाउनु पर्दैन। यहाँनिर चाहिँ तपाईँलाई चाहिँ पर्चेज रिटर्न बनेर पर्चेज लेजरमा चाहिँ पर्चेज रिटर्न बनेर देखाउनु पर्ने हुन्छ। अब यहाँ पनि मैले चाहिँ पर्चेज रिटर्न बनेर लेजर बनाएँ। ओके, डेबिट नोट हामी पर्चेज रिटर्न भनेर हामी देखाउनु पर्ने हुन्छ। ओके, र purchase account to purchase account. Okay, त्यस पछाडि अब नेम अफ आइटममा तपाईँको कुन कुन सामान ड्यामेज रहेको छ अब त्यो सामान चुज गर्नुपर्ने हुन्छ। जस्तै कि कम्प्युटर माउस अनि ट्र्याकिङ नम्बर 01 राख्नुहोला, अर्डर नम्बर लिनुहोला PO01। र त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिक 2 पिस देखाइरहेको अवस्था छ, 2 पिस बिग्रेको, ठिक छ। ओके, 2 पिस नै रहन दिनुहोला र अगाडि बढ्नुहोला, इन्ड अफ लिस्ट। त्यस पछाडि त्यसै गरेर अर्को कुन सामान तपाईँको बिग्रिएको अवस्था छ, किबोर्ड लिनुहोला, 10 PO, sorry यहाँनिर अर्डर नम्बरमा PO01 राख्नुहोला। 5 पिस बिग्रिएको अवस्था छ, यहाँनिर 5 पिस देखाइरहेको छ। ओके, 5 पिस देखाइरहेको छ, यहाँनिर इन्टर गर्नुहोला एन्ड इन्ड अफ लिस्ट गर्नुहोला। र सबै यसरी जुन बिग्रेको जति पनि तपाईँको आइटमहरू गुड्सहरू थियो यसरी देखाइसकेपछि हामी न्यारेसन लेख्छौँ र यसलाई सेभ गरिदिन्छौँ। न्यारेसन हुन्छ being these all item are purchase return to Dhital general store अथवा सप्लायर्स। ओके, र यसलाई सेभ गर्छौँ हामी। Then after finally चाहिँ हामी लास्टमा सबै पर्चेज भाउचरमा जति पनि भाउचर्सहरू थियो सबै युज गरिसकेपछि एट लास्टमा हामी पेमेन्ट भाउचर युज गर्छौँ र पेमेन्ट भाउचर हामी पर्चेज गरिसकेपछि हामी पेमेन्ट गर्छौँ, फाइनली अब भुक्तानी गर्छौँ। अब धिताल जेनरल स्टोरबाट हामी सामान खरिद गरेको हो भने हामी चाहिँ अब पेमेन्ट गर्ने हो। ओके, अब पेमेन्ट गर्नको लागि तपाईँलाई किबोर्डबाट F5 button press गर्नुपर्ने हुन्छ। F5 button press गर्न साथ यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट भाउचर खुलेर आइसकेको छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ धिताल जेनरल स्टोर पार्टिकुलर डेबिटमा डिआर साइडमा धिताल जेनरल स्टोर चुज गर्नुपर्ने हुन्छ, तपाईँको सप्लायर्स चुज गर्नुपर्ने हुन्छ पार्टी। सो यहाँबाट चुज गरेँ र टोटल एमाउन्ट यहाँनिर धिताल जेनरल स्टोरको मुनि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एमाउन्ट देखाइरहेको अवस्था छ। ओके, यो एमाउन्ट चाहिँ तपाईँले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, अब यही एमाउन्ट चाहिँ यहाँनिर म इनपुट गरेँ 4210 रुपियाँ। ओके, यति गरेँ र इन्टर प्रेस गरेँ। इन्टर प्रेस गर्न साथ तपाईँको अब देख्न सक्नुहुन्छ उहाँ धिताल जेनरल स्टोरको ब्यालेन्स 00 भइसकेको छ, किनभने जति पेन्डिङ थियो तिर्नुपर्ने त्यो आइसकेको छ। डेबिट साइडमा यहाँनिर पेमेन्ट रकम आइसकेको छ, त्यही भएर उसको क्युरल ब्यालेन्स यानि कि केही पनि छैन, 00 छ। ओके, र यहाँनिर साथीहरू यदि प्रेस गर्दा यहाँनिर एमाउन्ट राखिसकेपछि प्रेस गर्दा इफ कुनै त्यहाँनिर एजिएस्ट नम्बर अथवा अन एकाउन्ट अथवा केही आयो भने हामी त्यतिखेर अन एकाउन्ट गर्छौँ, अन एकाउन्ट चुज गर्छौँ। कि त हामीलाई पुरानो यदि भाउचर्स को बिलहरू यदि पेन्डिङ रहेको अवस्था छ भने त्यतिखेर एजिएस्ट यानि कि एगेन्स्ट रिफरेन्स भनेर अप्सन देखाइरहेको हुन्छ त्यहाँनिर, त्यसमा क्लिक गरेर हामी चाहिँ पछाडि तिर्नुपर्ने यदि ब्यालेन्स रहेको छ भने पार्टीको त्यो पनि हामी त्यहाँबाट हेर्न सक्छौँ। र सिआरमा हामी क्यास दिन्छौँ, किनभने हाम्रो क्यास गयो है, त्यही भएर यहाँनिर Dhital general store DR debit हुन्छ र हाम्रो क्यास गइरहेको छ धितलकोमा, सो हामी सिआर हुन्छौँ, हाम्रो कम्पनी सिआर हुन्छ। ओके, अब यहाँनिर ब्यालेन्स डेबिट साइड र credit side both side equal भएको छ। इन्टर प्रेस गर्ने, न्यारेसन राख्ने, narration being cash payment to Dhital general store भनेर न्यारेसन राख्नु होला र यसलाई सेभ गराइदिनु होला। ओके, फाइनली हामी चाहिँ पर्चेज रिलेटेड भाउचर्समा जति पनि भाउचर्सहरू थियो, there are 6 type of voucher, त्यो सबै भाउचर्सहरू हामी इन्ट्री गरेर हेरिसक्यौँ। र अब यो तपाईँलाई रिपोर्ट चेक गर्नु छ भने तपाईँ ब्याक गरेर स्किप गरेर गेटवे अफ ट्यालीमा आउनुहोला र त्यस पछाडि तपाईँ यहाँबाट डिस्प्लेमा जानुहोला। डिस्प्लेमा गइसकेपछि डे बुकमा जानुहोला र यहाँ देख्न सक्नुहुन्छ हामी गरेको जति पनि भाउचर्सहरू हो छ त्यो सबै यहाँनिर देखाइरहेको अवस्था छ। अब यहाँबाट चाहिँ तपाईँले चेक पनि गर्न सक्नुहुन्छ कुन भाउचर इन्ट्री भएको छ, कता बिग्रिएको छ, के छ, यहाँबाट हामी चेक गर्न सक्छौँ। ओके, अब म तपाईहरुलाई आजको यस भिडियोबाट चाहिँ पर्चेज रिलेटेड सबै भिडियो ट्रान्ज्याक्सनहरूलाई इन्ट्री गरेर देखाइसकेको अवस्था छ र म नेक्स्ट भिडियोमा म तपाईहरुलाई चाहिँ सेल्स रिलेटेड भिडियोको साथ म तपाईहरुको सामु उपस्थित हुनेछु। र तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया एउटा सब्स्क्राइब गरेर जानुहोला र बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि मैले चाहिँ कुनै पनि भिडियो अपलोड गरिरहँदा तपाईहरुलाई चाहिँ नोटिफिकेसनबाट चाहिँ थाहा हुनेछ। सो बहुत मेहनतको साथ भिडियो बनाउँछु फ्रेन्ड्स, सो तपाईहरु एउटा सब्स्क्राइब गरेर अवश्य जानुहोला, लाइक कमेन्ट छोडेर पनि जानुहोला र मबाट कुनै मिस्टेक।